यस चलचित्रले साह्रै नै रुवायो दर्शकबिनहरूलाई। हेलो हाई नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope everyone is fine and doing well. Lasso फ्याफुला है सबैजनालाई। अहिले म यतिखेर चाहिँ कहाँ जाँदैछु भने नि हाम्रो तामाङ मुभी चारदाम हाम्रो इटाली इला सिनेमा हलमा रिलिज भइरहेको छ। त्यसै कारणले हाम्रो तामाङ समुदायमा चारदाम अर्थ के छ कसो छ हामी त म्याक्सिमम् थाहा छ, त्यही पनि के कस्तो रहेछ चलचित्र भनेर चाहिँ हामी हेर्नलाई भनेर हामी जाँदैछौँ। हाम्रो टिकट शुल्कहरू 300 रुपियाँ छ अहिले चाहिँ। हाम्रो चाहिँ अस्तिको लटमै हामीले टिकट काटेको थियौँ, टिकटको चाहिँ 500 रुपियाँ थियो त्यतिखेर चाहिँ। र त्यतिखेर हाम्रो केही कारणवश हामी जान पाएनौँ है साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ हामी जाँदैछौँ। लगभग 10:30 बजे हामीलाई बोलाएको थियो, लगभग अहिले 11 पनि बजिसक्यो। त्यहाँ सानो डम्फुरे भनेर पनि नाच्छन् अरे, त्यो हेर्न चाहिँ अब मिस हुन्छ जस्तो लागिरहेछ मलाई। अब आशा गर्छु अब यहाँबाट चाहिँ छिटो गएर चाहिँ हामी त्यहाँ फिल्म लगभग 11 बजी सुरु हुन्छ, त्यहाँ हामीले हेर्न जाँदैछौँ साथीहरू। र हाम्रो फिल्म हेर्नको लागि भनेर चाहिँ म र मेरो श्रीमती हामी जान आँटेको छौँ। मेरो श्रीमती रेडी भएर आइसक्नु भएको छ है साथीहरू।
हेलो नमस्ते। ल जाऊँ।
ल हामीलाई ढिलो भइसकेको, लगभग अहिले 11 बज्न आँटिसकेको छ क्या, 5-10 मिनट मात्रै बाँकी छ। त्यो भएको कारणले गर्दा हामी चाहिँ छिटो हिँड्नुपर्ने छ यहाँबाट चाहिँ, नत्र भने हाम्रो चाहिँ फेरि ढिलो हुन्छ है साथीहरू। ल त साथीहरू, अहिले हामी आइसकेका छौँ इलाइ सिनेमा हलमा चाहिँ चारदाम चलचित्र हाम्रो हामी हेर्नलाई आइपुगिसकेका छौँ। र अब हामी चाहिँ भित्र प्रवेश गर्न जाँदैछौँ है साथीहरू। ल होइन भने चाहिँ हामी भित्र प्रवेश गर्न गइरहेछौँ साथीहरू।
ल त ल ल ल।
अब हामी भित्र प्रवेश गर्दैछौँ हाम्रो इलाइ सिनेमा हलमा है। अब यहाँ हाम्रो सानो कार्यक्रम हुन्छ अरे, अनि त्यसपछि हामी भित्र फिल्म हेर्न हामी लाग्छौँ।
मान्छेको भिडभाड पनि धेरै छ यहाँनिर होइन। एकदम
यता डम्फुरे टोली होला सायद।
यहाँ चाहिँ डम्फुको उयो हुन आँटेको छ होइन। यहाँ चाहिँ डम्फुको डम्फु सेलो हुन लागिरहेको छ।
तपाईँहरूले टिकट काटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि तयारी पनि भइरहेको छ डम्फु सेलो हुनलाई पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता तयारी अवस्थामा हुनुहुन्छ। यता आफ्नो वेशभूषामा सजिएर सबैजना आउनु भएको छ। एकदमै खुसी लागिरहेको छ।
उता फोटो खिचौँ न चारदाम लेखेकोमा हुँदैन।
चारधाममा हामी फोटो खिच्न गइरहेको छौँ। यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टुङ्नाको डम्फुको धुनमा चाहिँ कार्यक्रमहरू सुरु हुन गइरहेको छ।
हेलो, चारदाम फिल्म दर्शकहरूलाई कृपया यहाँ बाहिर काउन्टर छ, त्यहाँ टिकट उपलब्ध भइरहेको छ, कृपया सम्पर्क गर्नु हुन अनुरोध गर्दछु। चलचित्र विशेष गरी संस्थाले सहयोगार्थ भएको हुनाले तपाईँहरूले केही मात्रामा भए पनि सहयोग स्वरूप टिकट काटिदिनु हुन अनुरोध गर्दछु।
अब भने चाहिँ साथीहरू, अब हाम्रो डम्फुरे टोली नाच्नु भएको छ है। हामी डम्फुरे टोलीहरू नाचेको पनि हेर्नेछौँ साथीहरू। यस्तो छ, लगभग 12 बज्न आँटिसकेको छ। अब हाम्रो एकछिन डम्फुरे टोलीको डान्स हुन्छ, त्यसपछि चाहिँ हामी चलचित्र हेर्नतिर हामी लाग्नेछौँ साथीहरू।
पशुपति घिसिङ तामाङ, कल्पना सिंह तामाङ, लोक मोक्तान तामाङ, पदम बहादुर योन्जन तामाङ, रमेश भुजेल तामाङ, नवीन गोम्बा तामाङ, सोमा गेवा तामाङ, माया
ताली ताली।
ताली है ताली, डम्फुरेहरूलाई ताली।
गोले तामाङ, बेग बहादुर योन्जन तामाङ। हेलो,
स्याउसी स्याउसी। है सबैको आउनु पर्यो नि त।
फोटो खिच्ने कार्यक्रम पनि क्रमशः भइरहेको छ। टिकट काट्न छुट्नु भएको छ, बिर्सिनु भएको छ भने नजिकै अगाडि काउन्टरमा आएर टिकट काटिदिनु होला।
नाचो च्याङ्बा नाचो। के त योभन्दा कता जानुभयो होइन? कता जानुभयो?
हाम्रा धर्म संस्कृतिका दाजुभाइ तथा दिदीबहिनीहरू।
भिड चाहिँ साथीहरू अब हामी प्रवेश गर्दैछौँ भित्र।
ल साथीहरू, भिड एकदम बढिरहेको छ,
अनि अब हामी भित्र जाँदैछौँ है साथीहरू। भिड भरि भराउ छ।
भरिभरि छ है तामाङको फिल्म। ल है साथीहरू, हामी टिकट ओके
ए ल लाइट पो पर्यो त ए दुईटा।
ल अब हामी चाहिँ भित्र पसिसकेको छौँ। अब लामो भिडियोमा हेर्ने म
अब हामी भित्र पसिसकेको छौँ। अब हामी चाहिँ तामाङ कथानक चलचित्र चारदाम हेर्न गइरहेछौँ। के कस्तो बनेको छ। मेरो चाहिँ यो पहिलोचोटि हो तामाङ चलचित्र हेर्न गइरहेको। यो भित्र चाहिँ यस्तो रेकर्डिङहरू एलाउड छैन, यहाँ आफ्नो रेकर्डिङ गरिरहेको छु साथीहरू। यहाँ देख्न सकिन्छ चारदाम। ल
अहिले आएर बस्दिनु हुन अनुरोध गर्दछु। एकछिनको लागि हामी यहाँ उहाँहरूलाई सम्मान गर्नेछौँ। कमल योन्जन, गणेश योन्जन, पञ्चमणि योन्जन तामाङ र मनिषा योन्जन तामाङ उहाँहरूलाई चाहिँ प्रोग्राममा आएर त्यसैले
बिचमा बसौँ, बिचमा अलिक माथि जाउँ, अलिक माथि हिँड न। दुईटा खाली कता छ हौ?
मान्छेको टिकट हो, तलको टिकट हो,
दुईजना बसौँ। ए बस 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 बस, खा पाइँदैन। ल हामीहरू पनि बसिसकेको छौँ है साथीहरू। हामी चलचित्र हेर्न गइरहेछौँ साथीहरू। कस्तो लागेको छ तिमीलाई?
एकदम रमाइलो। मलाई यो फिल्म एकदम हेर्नु मन लागिरहेको थियो, मनैदेखि आज हेर्न पाइयो। I'm so excited, happy.
तपाईँहरूको नानीले गर्दाखेरि हाम्रो
भिड छ आज होइन।
हल माथि माथि सबै प्याक भइसकेको रहेछ साथीहरू। त्यही पनि हामी अब लाइन बसिरहेको छौँ। अब यो चाहिँ मेरो पहिलोचोटि रहेको छ मेरो तामाङ चलचित्र।
भएको छ होला।
कस्तो रहेछ एक्सपिरियन्स पनि गरौँ भनेर चाहिँ हामी आएको छौँ। ल है साथीहरू।
हामीभन्दा अलिक ठुलो मान्छेलाई हामीले सम्मान गरौँ, संस्कार गरौँ। संरक्षण सदस्य लक्ष्मण मोक्तान तामाङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आले
त्यसै गरी
ताली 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 ताली
कमल योन्जन तामाङ कलाकार तथा निर्माता।
कता हुनुहुन्छ?
त्यसै गरी
ताली, जोरदार ताली। सम्मान गरेका थियो।
यो सोनाम ल्होछारको समापन कार्यक्रम चारदाम हेरेर हामी चाहिँ समापन गर्नेछौँ भनेर जुन किसिमले हामीले प्रचार प्रसार गऱ्यौँ, यहाँले।
यस चलचित्रले साह्रै नै रुवायो दर्शकबिनहरूलाई। यहाँ रुँदै हुनुहुन्छ है, साह्रै नै दुःखमय मध्यान्तर भएको छ। अब केही क्षण पछाडि फेरि हाम्रो चलचित्र सुरु हुनेछ। यहाँ आँसुको खोला बग्यो। ल हेर्न सक्नुहुन्छ चलचित्रले है साह्रै नै रुवाएको छ है साथीहरू।
साथीहरू अहिले चाहिँ मध्यान्तर भएको छ। एकदमै राम्रो लाग्यो मलाई चारदाम फिल्म होइन। अनि हलभित्र पनि एकदम भिडभाड रहेको अवस्था छ। म त आँसु नै झऱ्यो होइन। तपाईँहरूले पनि हेर्नु होला यो फिल्म, एकदम राम्रो छ, छुटाउनै नहुने।
छुटाउनै नहुने चलचित्र।
अनि तामाङ जातिको संस्कार संस्कृतिलाई चाहिँ जोगाएको छ यो फिल्मले होइन। यो फिल्मबाट चाहिँ बुझ्न सकिन्छ, राम्रो छ। अनि कतिपय साथीहरूले चाहिँ तामाङ फिल्म भनेपछि तामाङ भाषामै होला, बुझ्दिनँ नजाने भन्दै भन्नुहुँदै थियो। यो फिल्म तामाङ फिल्म भए पनि तामाङ भाषामा होइन रहेछ, नेपालीबाटै चाहिँ डबिङ गरिएको रहेछ।
यहीँबाट भइहाल्छ।
आयो है जन्ती रमाउँदै, हातमा डम्फु बजाउँदै, आयो है जन्ती रमाउँदै, हातमा डम्फु बजाउँदै। जन्ती कलरको लिएर तामाङको रीतभात बोकेर।
साथीहरू चलचित्र सकिसकेको छ, निकै नै सुन्दर राम्रो लाग्यो हामीलाई चाहिँ।
चारधामको तर्फबाट धेरै धेरै धन्यवाद। र आउने
एक्टिङहरू पनि सबै राम्रो लाग्यो। र अब हाम्रो भिड सकिन आँटेको छ, यस्तो छ भिड, आम्मामामा, निकै भिड छ।
यसै हलमा चलचित्र लुम्बुङ कल्चरको चलचित्र सुरतको प्रिमियर सो हुँदैछ।
अब यहाँ एकछिन पर्खिनु पर्ने हुन्छ किनभने धेरै भिड छ नि त, पालो पालो गर्न खचाखच हुनसक्छ। त्यो भएको कारणले गर्दा बिस्तारै बिस्तारै हामी जानेछौँ है साथीहरू।
तपाईँहरू पनि आएर लागिरहेको छ, टिकटहरू एभाइलेबल छ। तपाईँहरू यदि उक्त चलचित्र हेर्न
अलिकति लमाउनु पर्छ।
होइन,
अलिकति कम भयो है। मामा माइजू कडा है, माइजू कडा।
खालि मिटिङमा ए ए ए मामाजी यता यता हो, कडा कडा जहिले मिटिङमा, जहिले मिटिङमा होइन, जहिले मिटिङ।
कोही नि रुँदै रुँदै घरतिर।
लु जाउँ अब
त्यस्तो छुइनँ भन्नु न तपाईँ चाहिँ।
जाने। ल अब हाम्रो चलचित्र सकिसकेपछि हामी अगाडि निस्किरहेछौँ त। अँध्यारोबाट निस्केको कस्तो उज्यालो सकिलो भयो। धेरै भिड छ है चारदाम हेर्नेहरूको। उहाँ उता रुक रुकै थियो नि, रुक रुकै गरेर नि पुरा आँसु झारेर। त्यो त हामीले फोटो हेरेर त त्यो चिनेको, फिल्म हेरेपछि चिनेको हामीले पनि। ल
हराएर नानी कम्ती टेन्सन
अँ अँ
एउटा
ल आऊ न उता यसो। ए अँ अँ
सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँको एकदमै मन पर्यो मलाई।
त्यो झन् फर्स्ट सङ होइन, अब फर्स्ट सङ पछि झन् अँ
ठिक छ। होइन यस्तो छ, मान्छेलाई अब तपाईँ हाम्रो जेनेरेसनलाई त ठिकै हुन्छ कि, अब मान्छे अब त्यो एकदम सिरियस गरिरहेको मान्छे मोनोटोनस हुन्छ, त्यो चाहिँ अलिक अचार हाल्दै अरे डिरेक्टरले भन्नुभएको थियो।
अँ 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 अँ
उता र उता।
सुन्ने मलाई ल यता
अब जाउँ होइन त।
ल, हामी चाहिँ चारदाम फिल्म हेर्न आएको होइन, एकदमै मन पर्यो साथीहरू। हामीले चाहिँ चारदाम के अरे तामाङ संस्कार संस्कृतिलाई समेटेर बनाएको यो चारदाम फिल्म चाहिँ एकदम राम्रो लाग्यो। म सुरुदेखि अन्तिमसम्म यति मन पर्यो मलाई होइन, बिच बिचमा रुवाउने पनि सिन थियो, रुए पनि अन्तिमसम्म पनि रुएँ होइन, एकदम खुसी लाग्यो, राम्रो रहेछ। अनि तपाईँहरू पनि फिल्मलाई हेर्नु होला, एकदम राम्रो लाग्यो होइन। अनि तपाईँहरूले पनि समय दिएर यो फिल्मलाई हेर्नु होला भन्न चाहन्छु म चाहिँ। एकदम भिड भएको छ यतातिर, भिडहरू एकदम भइरहेको छ। यो फिल्म भर्खरै सकेर अहिले चाहिँ हामी समाप्त भएर चाहिँ निस्किरहेको छौँ।
यही फिल्मका मुख्य कलाकार भनौँ या नायक भनौँ यहाँ हुनुहुन्छ।
हजुरको
फोटो फोटो। अँ दामी दामी छ। यस्तै यस्तै फिल्म फेरि फेरि आउनु पर्यो। अँ ए जाउँ होइन त अब।
अब जाँदैछौँ साथीहरू हामी यो फिल्म हेरेर।
चलचित्र 2 घन्टा 15 मिनट रहेछ साथीहरू। अब हामी चाहिँ घरतिर हामी लाग्दैछौँ। हाम्रो मुख्य कलाकारहरूसँग पनि या भनौँ नायकसँग पनि हामीले फोटो खिच्यौँ, नायक चारधामका नायकसँग पनि हामीले फोटो खिच्यौँ।
उहाँको चाहिँ मलाई होइन एकदम सुरुदेखि अन्तिमसम्म यति मन पर्यो, यति मन पर्यो, म चाहिँ बिग फ्यान भएँ होइन। उहाँलाई चाहिँ धेरै धेरै अझै माया, अझै राम्रोसँगले आउने दिनहरूमा फिल्महरू बनाउनु होला भन्न चाहन्छु साथीहरू।
र साथीहरू यो ब्लग यहीँ अन्त गर्दै अब हामी घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। लगभग 3 बज्न आँटिसक्यो। ल लाग्यो होइन त हामी।
ल बाई बाई साथीहरू, see you next vlog.
जीवन फरक।